बवाल छ है।
लोप्चन
ए ल सम्झी हामी सबै सम्झी ल ल सम्झीहरू राम्रोसित घुमेर आउनु।
ल ह्यान्डसेक ल।
यति यति उडेँ म कसम भने यति उडेँ।
त्यही भने आउनु बिच। Hello guys, once again welcome back to my channel Lopchan भ्लग्समा सबैलाई फेरि स्वागत छ। आज चाहिँ हामी घुम्नलाई किस्ताङ कता हो डुम्बाङतिर जानलाई होइन, यसो कालीतिर गएर एकछिन बस्ने होइन। हाम्रो सानीको घर छ त्यहाँ, मेरो भनौँ न होइन, सानीको घर छ। हामी चाहिँ चारजना जानलाई होइन, पछाडि एउटा साथी छ मेरो, अनि पछाडि मिचीहरू आउँदै हुनुहुन्छ होइन। जाउँ ल जाउँ ल ल, मिचीहरू गयो अगाडि है, मिचु ड्राइभर म नि, मिचु ड्राइभर।
ह्यान्डको बारेमा के के भन्नुहुन्छ ल?
ह्यान्डलको बारेमा केही थाहा छैन मलाई, स्कुटी हो, बटारहरू कुद्छ।
अब तपाईँ के भन्छ जान्ला हामी ह्यान्ड अहिले
अँ
लाइक सब्सक्राइब सेयर एन्ड कमेन्ट भन्नु।
अँ गाइस त्यही हो, त्यस्तै त्यस्तै हो गाइस। यो चाहिँ मेरो फर्स्ट मोटो भ्लग, अब आफूले चलाएर चाहिँ फर्स्ट टाइम हो होइन, अरूहरूको चलाएमा चाहिँ बसेको छ म नि होइन। सब हेभी राइडरहरू छ यहाँ गाइसहरू। मेरो बाइकको साउन्ड सुन्नु न बाइक यस्तो साउन्ड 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 यस्तो मजा आउँछ होइन। हो जम्मा गाइस, हामी त्यस्तो हो, बाटोमा देख्ने बित्तिकै साथीहरू देख्ने बित्तिकै
माथिको बाटो चाहिँ फेरि त्यस्तो आत्तिन्छ। यहीँको बाटोमा त आत्तियो अनि माथि त ए डेन्जर हो फेरि।
ए जे होगा देखाइरहेको जाने नि मुला। यही त हो नि एडभेन्चर, मलाई एकचोटि पाएको जिन्दगीमा एडभेन्चर गर्नुपर्छ नि होइन गाइसहरू। झन् एडभेन्चर बाइक भए त आहा कस्तो मजा आउँथ्यो
हामी कलसको टुटानीमा जाँदाखेरि त कतिचोटि ओर्लेर गएको थियो।
हो।
तलबाट त्यस्तो थियो। किसानमा फेरि राम्रो हल्का
किसानबाट त राम्रो होला, किसान जान चाहिँ गाह्रो छ बरु अहिले, बाटोभरि खोल्छ खोल्छ भने खोल्दै खोल्छ भने।
खोला खोला
गाइसहरू हामीले त्यस्तो बेसी त्यस्तो स्पिड नजाने होइन, किनभने घुम्नु जानु लाग्यो एकछिन ल होइन। स्कुटीवाला मेरो बिच्यो गइसक्नु भइसक्यो अगाडि, सँगसँगै हिँड्नु पऱ्यो नि होइन, स्पिड नकुदाइने।
टर्निङ फेरि
यसरी टर्निङ हाने के त, हेर चप्पल खायो त चप्पल
त्यस्तोमा गाह्रो हुन्छ।
यस्तोमा कस्तो गाह्रो भने टर्निङमा
त्यस्तोमा तेरो बाउको त्यो पहिलाको बाइक लिएर अन्त झन् बवाल हुन्थ्यो
त्यो त छ्याप्छु भात बसिसकेको थियो, यो त त्यस्तो विधि चलाएन बरु।
होइन। त्यो पहिलाको कन्डिसनमा है भइरहेछ, मजा हुने नि अहिले होइन त।
अँ हो ए घुम्दिने फेरि बवाल छ त।
त यहाँ आएन रहेछ अनि ए
आहा भने नि यहाँ गाइजहरूलाई यस्तो गाई, त्यतातिर त क्विक हुनुपर्छ उकालोतिर गाइजहरू। गाइजहरू हेर्नु सक्नुहुन्छ उतातिर चाहिँ त्यहाँ उतातिर चाहिँ के भन्छ भसेली भन्छ, मेरो मामा घर त्यतातिर छ होइन। अब के गर्नु यहाँ त उता उता देखाउन मिल्दैन गाइजहरू यसरी होइन।
के यता
अलि देखा के भन्नु
अनि त्यहाँ जाने कहाँ नि? त्यहाँबाट माथि के त्यो के अरे सुन्तला बगैँचा गएको त
ए बुङटाङ दुईको गियरमा छ यहाँ त। ओ मनोकामना थान भगवान् राम्रो होस्, नमस्कार।
अनि यो त हाम्रै भगवान् प्रसन्न, भगवान् प्रसन्न नि त्यो मानिहाल्छ नि।
त्यही त तिमीहरूको कुल देवता भनौँ न होइन।
त्यो गरे नि यार आज
गाइजहरू यता जहिले नि पहिरो आइरहन्छ गाइजहरू, यता चाहिँ छिर्छौँ होइन, किन भन्दाखेरि पहिरो आएर केही छ भने फेरि एक्लो छोरो टेन्सन हुन्छ नि गाइजहरू।
मुला अब म नेता भनेपछि बाटो बनाउँछु।
भन्छ त्यो पहिलाको नेता निस्क्यो भनेर बनाएको थियो होला।
नेताले भन्यो नि यस्तो थाहा हुन्छ होला है।
ल ठिक छ, नेता पनि लक्षण चाहिँ देखाइछ है गाइजहरू। यो चाहिँ सातो बाटो आइपुग्यो हामी चाहिँ अक्खा गाइजहरू यहाँ उते।
चिसो हुन्छ फेरि यहाँ अरण्यमा चिसो हुन्छ गाई।
अँ गाइस यहाँलाई चिसो हुन्छ किनभने लेक लाग्छ नि त यता चाहिँ भनेपछि यता त अनि कति 1500
तल त वाइल्ड गर्मी छ, यहाँ चाहिँ चिसो हुन्छ अब।
त्यही हो, माथि माथि लागेपछि ए बबाल जे पनि राम्रो राम्रो हुन्छ।
के भोटे राज गर्ने
त्यस्तो नभन्न यार, तामाङहरू हो यार, म पनि तामाङ हो यार।
ए
सो गाइजहरू हामी चाहिँ सातो बाटो आइपुग्यो होइन।
कसलाई
अँ त्यही त, सातो बाटो आइपुग्यो होइन।
यहाँ पेट्रोल पाउँदो रहेछ, मलाई थाहा थिएन।
मलाई त थाहा थिएन।
यहाँ फेरि त्यो पुरानो जग्गाहरूको साइको हुन्छ कि अँ
यहाँ के चाहिँ हो? मामाको चौकी कता हो?
पुलिसको सोचा खाने फेरि यहाँ
खखाती त भयो त मामाको चौकी कता हो? ओहो बन्द रहेछ त। जे होस् धन्न गाइजहरू केही छैन भने यो त अनि मितबाउको बाइक, मितबाउको नाममा बिपुट।
प्रहरी चेकपोस्टमा मुला टोइलेट हुन्छ, सार्वजनिक टोइलेट।
त्यस्तो त नभन्दैन यार, मामाहरूले देख्यो भने अनि के बाबु तिमी त नराम्रो नराम्रो बनाउने हुँदो रहेछ त हाम्रो बारेमा भन्थ्यो भने टेन्सन हुँदैन।
हाम्रो मामाले नदिए हुन्छ।
त्यही हो, मामाको छोरीहरूले देखेको त भइहाल्छ नि। ए कबड्डी त बवाल हान्छ नि फेरि मैले हान्थेँ केटा। अब अफरोड हुन्छ कि हो है भने क्या, अफरोड चाहिँ होइन उसले गरे नि के भन्छ अरे त्यो नामै बिर्स्यो मैले त।
यहीँबाट
त्यो ठ्याक्कै त्यो ग्राभेल मात्रै हालेर राखेको नि हो, त्यति गरे
ढलान ढलान के त
ढलान होइन त्यो माटो मात्रै सोलिङ क्या सोलिङ।
ए
सो गाइजहरू यो चाहिँ हामीले चाहिँ होइन सातो बाटोबाट गाइजहरू हिँड्न सक्नुहुन्छ तपाईँले यहाँ कस्तो छ ल बाटो हालत राम्रो भन्ने आयो झन्।
ग्यारेज पो रहेछ। ए
ए तर यतिको बाटो भए ठिक हो नि, मलाई पहिला त यहाँ त ढुङ्गाउँथेँ यहाँ।
अनि
ए ल ठिकै छ बाटो।
अब उताको हालचाल उसको गर्नु कस्तो छ,
अँ भने
यता मात्रै हेरेर जङ्गिनु होइन फेरि उताको नि।
ए बाटो त के छ अरे, बाटो हिँडेपछि जस्तै बाटो हिँड्नु परिहाल्छ नि केटा, अब आफू सम्हालेर हिँड्नु पऱ्यो भने के पनि। ए गाइजहरू हेर्न सक्नुहुन्छ अब नेपालको बाटोमा, नेपालको बाटो यस्तै हो आफै
यो चाहिँ फाउन्डेसन है गिल्लोवाला,
उतापट्टिबाट हाल्नु पर्ने रहेछ यताबाट।
पछाडिबाट फेरि उतापट्टि हिलो थियो नि त,
ए नयाँ जुत्ता जाने भए त के हो, गयो गयो गयो। गाइजहरू बाटो यस्तो।
छेउमणिबाट फेरि फर्स्टमा हिलो थियो नि त।
अँ त्यही त भने। अँ सो गाइजहरू कन्टेन्ट त्यही हो, हिलो बाटो त्यस्तो छ होइन, लड्न चाहिँ नलड त्यही हो। ल के हो आफ्नो साइडबाट आउनु नि यार,
त्यस्तो राम्रो बाटो राम्रो नभएपछि लामा बाटो लिक हान्नु परिहाल्यो।
त्यही त हो नि, त्यो पनि हो, म नि बुझ्छु। छेउबाट मेरो चाहिँ छेउबाट छेउबाट रहेछ
छेउबाट आइज छेउ
यस्तो रहेछ छेउमा नि च्याटसँगले। आहा आहा ए चिप्लै चिप्लो हो ल।
कुरामा त मिठो राम्रो छ नि, मिठो भनेको
मिठै हो त्यो सामनामा यो छ है। ए यतिको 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 गर्ने मान्छेलाई होइन भिडियो बनाएर पठाइदिएपछि चाहिँ नेपाल सरकारले लाइसेन्स दिनुपर्ने हो क्या, 8-7 किन बनाइनु पऱ्यो होइन। ल गाइजहरू यस्तो बाटोमा सँगसँगै हिँड्नु भने नि के गर्नु होइन, अब एउटै छ बाटो यत्रो ठुलोमा। चिन्ता नगर चिन्ता नगर केटा, बिस्तारै जाऊँ है केटा।
कस्तो कस्तो ठुलो देखेँ कि मैले त नि।
खस्छ जस्तो लाग्यो के तँलाई हो? खस्छ जस्तो लाग्यो के हो तँलाई?
खस्ला ल ल जस्तो लाग्यो नि भनेको त्यो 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 झर्ने ठाउँ चाहिँ कस्तो ठुलो कस्तो
अँ के अँ ए ए ए अँ अँ त्यो त्यस्तै थियो क्या त्यो।
तर सानो थियो नि,
अँ गाइजहरू यो बाइक त होइन पछाडिको सक्छ यस्तो बवाल छ होइन, आमा लचक लचक हुने वालको छैन तलको सक् ए पछाडिको सक्छ अनि अगाडि सक्छ गएको भने टक टक गर्छ भने अहिले खाल्टोतिर पऱ्यो भने त्यही भएर अहिले हेरौँ है केटा हामी कति मिनटमा आइपुग्दो रहेछ काभ्रे त्यहाँ माथिबाट, ए त्यहाँ तलबाट।
अगाडि चाहिँ छैन। अरू चाहिँ खानु चाहिन धेरै।
आरू मैले पनि खाना बाटो बनाएर हो क्या म हाम्रो घरमै थियो।
अँ अरू जाने अरू
अब मिसिन भयो भन्दामा कति कुदाएर नि तातिन्छ, थकाइ लाग्यो होला केटोलाई नि होइन। के भन्नु अब बाइक भएपछि माया लाग्छ, आफ्नो नभए नि
आवाज चाहिँ यस्तो आउँथ्यो नि यहाँ, यस्तो बोल्दाखेरि के आउँथ्यो यस्तो थियो बाटो।
त्यही भने हो नि। बसमा हिँड्दाखेरि के त टप टपिन्छ मलाई पहिला त, खै त मिचेरै आएन त यार।
भनेपछि राम्रै बना बाटो अहिले।
गाइजहरू हामी चाहिँ बिस्तारै हिँड्यौँ होइन, किन भन्दाखेरि मित जिउ नै आइनु भएन। कुन चाहिँको मितिनी मम्मी चाहिँ आउँदै हुनुहुँदो रहेछ होइन। ए ल है केटी भन्दा त केटा रहेछ, हजुर हजुर रहेछ। अब यहाँबाट उता एउटा घुम्थ्यो अनि त्यहाँबाट आउँछ। छिटो आउनु ल
यतिको बाटो राम्रो थियो नि यार,
गाइजहरू मैले माथिबाट हाल्न सक्दिनँ, अब तलबाट हाल्नु पर्छ।
माथि हाल्दाखेरि पङ्गमा तलबाट गयो नि।
त्यही भने म त्यही भएर डर लाग्छ त्यस्तोमा। गाइजहरू त हेर्नु त तल गुल्टी भने हात खुट्टा भाँचेर जस्तो। तर गाइजहरू राइडमा हिँड्दा त राम्रो राम्रो भन्नुपर्ने, मेरो मुखबाट नराम्रो नराम्रो मात्रै निस्किन्छ, किन हो किन। र गाइजहरू अरू के होइन होइन, अब लाइक सेयर सब्सक्राइब कमेन्ट हान्नु पऱ्यो, टक्क मलाई नि भाइरल बनाउनु पऱ्यो होइन, 1K subscriber पुऱ्याउनु पऱ्यो। अनि त्यहाँबाट वाचिङ आवर्स पनि पुऱ्याइदिनु पऱ्यो, मेरो च्यानल मोनिटाइज गरिदिनु पऱ्यो होइन। ल गाइज अनि त्यो पछि नयाँ बाइक
त्यसपछि झन् धमाका
त्यही भएन, त्यो पछि त यस्तोमा नि कुदाउने हो, कुदाउँदा अहिले पनि कुदाइरह, तर योभन्दा नि बढी कुदाउने हो। उया गाइज यतातिर चाहिँ नेपालतिर चाहिँ के भन्छ त्यो
झर्नुपर्छ यहाँ।
पर्दैन पर्दैन केटा, बस बस तेरो त्यो स्टार्ट बन्द नभइदियोस्, त्यही त हो नि।
बिचहरू रोकेर फेरि अनि आँखा फर्काउनु। ए
ए राइडर केटा छोडिदियो यस्तो त
आहा, यहाँ त झर्नुपर्छ यहाँ।
पर्दैन पर्दैन, बस बस। देखिस् राइडरको कमाल। यहाँ यस्तो छ माथि गयो भने त झरना पर्छ खोलामा, ए खोलामा रोडमा।
हेर्दा त्यहाँ
त्यही हो त्यही हो,
यति कमाउन नि फेरि पछि त गाह्रो पर्छ नि यार। सब्सक्राइबर
त्यही त्यो त एकछिनमा हुन्छ।
साथी फेरि अड्क्यो यहीँ होइन कलेज हो सर।
यही हो यो डाउँ
तपाईँ एकछिन झर्छ यार।
लगाए त बाटो त त्यस्तै हो क्या।
यहीँ वेल्डिङ हान्थ्यो एउटा एउटा ल ठिकै
कहाँ छोड्दै पछितिर आउनु
सक्दो त सक्दो हाल्छ।
छोडी छोडी हुँदैन त्यो, कहाँ वेल्डिङ हुन्छ त्यो उसमा हो नि त, खोलामा होइन नि त। त्यही हो रबेज बस्छ आइज।
एकछिन रुक न, यो दुख्यो क्या
मिच्यो मिच्यो सानीको होटेलमा गएर बसौँ है, उता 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 डाउँ हिँड्नु ल, त्यहीँ त्यहाँ गएर बस।
पुरा दुख्यो कि एकछिन। ल ल एकछिन रुक ल ल
भाइ लोप्चन ब्लग्स है, Lopchan vlogs, Lopchan vlogs 15, Lopchan vlogs 15। ए
त्यताबाट फर्केर आउँ, त्यताबाट फर्केर आउनुपर्छ।
कताबाट? त्यताबाटै फर्किँदाखेरि त्यही बाटो फर्किन आउनु नि।
अँ होइन कि उता माथि जानलाई नि, उताबाट बाटो राम्रो छैन।
ए हो हुन्छ, उताबाट टर्निङ हो त थाहा त
अँ त्यहाँ अब किस्ताङ उता जाने
हो। हेर त यस्तो बाटो
कहाँ तल हो अब
होइन, माथि हो,
माथि नै अझै होटल
यहीँ हो,
आज
उयो उयो त्यो अँ ल यहाँ राख्नु मिची, यहाँ राख्नु।
यही खाएको ल।
स्योर गाइजहरू अहिले चाहिँ होइन, यी पहिलातिर चाहिँ पुरै ए गाइजहरू यसको यी के भन्नु मन तर गाइजहरू यसो के भन्दाखेरि चाहिँ होइन यो यही छैन है बाजा, त्यही हो। अनि त्यहाँबाट स्ट्यान्ड पनि हेर्नुहोस् यहाँ, यसको स्प्रिङ पनि नपाउने केही नपाउने भने त त्यो भने ल आउनुहोस् आउनुहोस्। सो गाइजहरू हामी चाहिँ अब सानीको होटेलमा आइसक्यो। सानी
कहाँको मान्छे आएको सानी भने?
चिनाइ क्या? सो गाइजहरू यहाँबाट देखिने भ्यू चाहिँ यस्तो बबाल देखिन्छ होइन, त्यहाँ तल गुम्बा नि छ होइन, यस्तो बबाल क्या काउले बजार यस्तो साटोसँगले। सो गाइजहरू यो भ्यू हेर्न नै आयो होइन, अनि झर्ना पनि जानुपर्ने छ गाइजहरू। अब हामी चाहिँ यता खाजा साजा खान्छौँ, एकछिन बस्छौँ, अनि त्यहाँबाट फेरि भेटौँ आइदिएको छ नि। ए तान्यो है केटा तान्यो, यस्तो छ बाटो गाइजहरू, चलाक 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 चिप्लिन्छ।
यता आइसक्यो होइन, मसाज हुन्छ हुन्छ होइन, बोल्दाखेरि न हुन्छ कटक मसाज हुन्छ मसाज। ओहो छिपिन्छ केटा यहाँ। ओ छ्या खुट्टामा फेरि फोहोर लाग्यो, कति फोहोर लाग्यो होला। ए बासाएको केटा छ्याट मुला। दाजुहरू फेरि यस्तो अफरोडमा चाहिँ फेरि लेन चाहिँ केही हुँदैन, बाल मतलब लेनको त जसको लेनमा ओ चल्दैन हुन्छ होइन। अब हेर्नुहोस् है त्यस्तो बाटो अब एक नम्बर।
कस्तो नराम्रो।
अब अस्कुनामा हाल्ने, उताबाट यता आउने। कता उग्र त
त्यही हो।
यता ओ गाइस डुम्बाङ आएको त, डुम्बाङ आयो यहाँ पहिला नि।
दुम्पाङ कहाँ दुई तिन बजी गइसक्यो।
अँ राम्रो, मैले बाटो चिने नि, म फर्स्ट टाइम हो होइन। त्यही
यहीँबाट हो, सिधै गइसकेको छ। अब यहाँबाट सिधै हो।
गाइजहरू यहाँ चाहिँ एक त्यस्तैमा आउनुपर्छ गाइजहरू। बाटो त माछा ए तान्यो बाटोमा मान्छेहरूले हेर्दैछ करा भन्दा। गाइजहरू तपाईँ त माथि माथि चढिसिँदा होइन, सब तामाङ बस्तीहरू हुन्छ क्या। हामी तामाङहरू भने चाहिँ सब माथि माथि लेकतिर बस्ने रहेछ है। ए अच्छा मिचीहरू तलै रहेछ यार पानी फेरि।
यस्तो बाटोमा स्कुटीमा
त्यही भएर गाई, त्यही भएर बाइक राम्रो, अग्लो स्पिड राम्रो होइन, बाइक राम्रो।
यस्तो बाइक यस्तो बाटो हाल्छ होइन।
अँ छडा छडै हिँड्नुपर्छ यार।
त्यहाँ अगाडि हेर्न यता
अँ गाइजहरू यस्तोमा चाहिँ कन्फ्युज हुन्छ क्या, यताबाट हाल्ने कि उताबाट हाल्ने कि, त्यही भएर अनि ठ्याक्कै हाल्न खोज्छ उता पुगिसक्छ अनि बिचमा एउटा ढुङ्गा रहेछ यार। गाई त्यो बाइकले मैले तान्ला जस्तो चाहिँ लागेको थिएन होइन, होला यो बाइकले तान्ला जस्तो लागेको थिएन गाइजहरू मलाई होइन, तर हो रहेछ।
यहाँतिर कोही पालै छैन जस्तो के।
त्यो एउटा के थियो नि इङ्ग्लिसको कहावत, don't जज a book by its cover भने जस्तै हो यो। दुईजना तान्न गाइस यसले उफ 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 भन्ने हो क्या, सहिलेसँग हेर। तर गाइस होइन यो चाहिँ सर्व चलाउँदाखेरि चलाउनु पर्ने रहेछ यतातिर त, सर्व हिँड्दाखेरि चलाउनु पर्ने रहेछ क्या। यसरी म सोध्छु फुङफुङ झर्ना हो कि के भनेर। दिदी कुन झर्ना हो यो? फुङफुङ झर्ना हो? हजुर
स्याहार्लुङ
छ्यालगुङ फुङफुङ झर्ना होइन रे, छ्यालगुङ रे, छ्यालगुङ छ्यालगुङ रे, जाम
यो कुन धरा अरे। जम जम जम।
जाम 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 जाम। अरे छ्यालदुङ रे, छ्यालदुङ यो नाटकै स्क्याम भयो।
आला यो जिद्दी गरेर मुला।
गाइजहरू तामाङ त तामाङ पनि तामाङ, यतातिर पनि तामाङ होइन। अब के गर्नु दिदी भन्नुपर्छ, नाना भन्यो भने भन्न त हुन्छ, के गर्नु गाइज, आफूले अलिअलि आउँदैन, अलिअलि आउँदैन भने अलिअलि आउँछ, अर्को आउँदैन, टेन्सन छ नि आफ्नो भाषा चाहिँ। ओहो सिक्नुपर्ने रहेछ गाइजहरू बेलामै। ओहो ओहो यताबाट हान्ने कि यताबाट हान्ने
यताबाट।
आइज केटा बस। गाइज यत्रो ढुङ्गा कन्फ्युज भएर म त कता हाल्ने कता हाल्ने। तर जे होस् त दुईचोटि मात्रै ओर्लिस,
अँ
यतिको ड्राइभर चाहिँ भइस है म। झर्ना बवाल ठाउँ बवाल मिची होइन त। जाने हो अब, जाने हो कि बस्ने हो?
उनी तल गएर बस्नु
अँ यहाँ तल गएर बस्नु जाने।
एकछिन फोटो खिच्न लाग्यो क्या।
ए
यहाँ तल गएर त्यो बाइकहरू जानु भयो नि। तल गएको होइन र।
आउनु भयो नि मिची।
ढल्ले ढल्ले ढल्ले
को के भन्छ?
ढल हरे के ढल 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 तल के
ओहो
कस्तो है मनहरू के होइन।
थट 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 मर्छ मलाई, डर लाग्यो मलाई त।
के पर्दैन पर्दैन।
पर्दैन क्या
गाइजहरू डर चाहिँ लाग्ने होइन, तर राइडर भएपछि यति त हिँड्नुपर्छ।
तल होइन
के नि यहाँ पानी पनि भिजाउँदा नि होइन, यस्तो बाटो गएको नि। ओ यहाँ माछा त के हो,
यहाँ भिजा बाइक भिजाउने होला नि त।
भिजाइहाल्यो नि बाइक।
बस्ने हो
जाने हो कि क्या नि
जाने हो।
बाइक? फेरि यो बाइक यस्तो क्या गाइजहरू। ओ निकी छट छट छट। गाइजहरू हेर्नु आफै यत्रो ढुङ्गा फेरि यहाँ बाटोमा कुनाबाट हाल्नुपर्छ। अब बसेर आयो भने त माटा तुङ तुङ हुँदा होला। ठोक्दैन मैले त्यही भन्दा तर ठोक्दैन।
के भने म त
तल हो कि माथि? ओए यहाँ त झन् बवाल बवाल देख्छ त के हो भ्यू त। The destination the path.
हेर्न थाल्यो नि,
भ्यू हेर्नु थाल्यो भने यहाँ भ्यू मर्छ भने
गाह्रो छ यहाँ फेरि। सबै कुरा ख्याल गरेर हिँड्नु यहाँ।
हो गाइजहरू हो,
माथि त्यो जुङमा जाने बाटोमा यस्तो सिमीको छ बाटो।
राम्रो झन् राम्रो।
सिमी
नडरा ल तान्यो महाखडक बाटो। ए भोटेको छ र महाखडक तानिहाल्छ नि यस्तो त। ओ मान्छे उडिरहेको यहाँ त।
ए हान्यो हान्यो मुला। ओ हान्यो।
गाइजहरू बाटो त के हो यो? बाटोमा ढुङ्गा हो कि ढुङ्गामा बाटो गाइज?
ए यति यति उड्ने म कस्तो भने यति उडे
चढ चढ यहाँ त त्यही भने आउनु बिच आउनु
कहाँ गाह्रो छ बिस्तारै निकाल्छ।
हो। गाइजहरू ऊ छिरेर त पक्लकै ढला जस्तो हुन्छ त।
अझै जाँदाखेरि त तलबाट जाने हो क्या? ओए सगात तलबाट अलिक राम्रो होला के? तल त्यो सोलेको के त त्यो तल यो न त राम्रै होला जस्तो लागिरहेको
आउँदाखेरि ए होला होला, तर उताको नरा भने के गर्ने, छोडिदे जे हो गरे
मलाई। बनाइरहेको थियो कि अस्ति नै बनाएको थियो बाटो त हामीले
बनाउनु त बनाएर थियो। ल ठाउँ बसिस। ल गाइजहरू मिचीहरू आउनुभयो, अब हामी जाउँ। मिची सही आउनु आउनु।
उक्ल्यो उक्ल्यो
गाइजहरू के हो यो बाटो?
आउनु छोरा हामीले त उकालिस आयो आयो
बुदुक बुदुक पऱ्यो भने त ओ यहाँ के हो त? गाइजहरू अब कस्तो छ बाटो माथितिर? यस्तो छ कि त्यस्तो?
यो बाइकहरू त चिप्लिन्छ। भेडा फार्म जान आँटेको?
हजुर
ए ठिकै छ।
ठिक जान सक्छ अन्त, ठिक छ ठिक छ
त यसो भन्छु म त भेडा फार्ममा यो नहाल्नु भन्छु, किनकि त्यो गेटमै राख्नु भन्छु।
हो।
तर जान त जान्छु भित्र।
भित्र त कसले हाल्ने?
अब हाम्रो यस्तो त चिप्लेर लडिरहेछ।
हो ए हस् हस्
यहाँ यस्तो यो गइरहेछ, छोडिदिनु पर्ने हुन्छ क्या, बेकार लडेर भन्दा। तर ठिक छ, दामी।
त्यही भने
अलिक टाढो आउनु पर्ने, भ्यू त दामी छ।
त्यही भिएन पनि। तामाङहरू हो क्या तपाईँहरू? तामाङ हो?
तामाङ नि भाइ पनि तामाङ हो, नुवाकोटबाट क्या?
अँ नुवाकोटै हो।
कुन तामाङ हो भाइ?
लोप्चन।
ए ल सम्झी हामी सबै सम्झी, ल ल सम्झी राम्रोसित घुमेर आउनु, ल सम्झी हामी सबै सम्झी, ल ल सम्झी राम्रोसित घुमेर आउनु, ल सम्झी।
ल ह्यान्डसेक ल ल ह्यान्डसेक ल। हस् हस् ल सम्झी ल।
सम्झी
गाइजहरू सम्झी भेट्यो, सम्झी बाटोमा।
सम्झी ल ल सम्झी
ए सम्झी, ए त्यस्तो नभन्न गाइजहरू तामाङहरूको यस्तै सम्झी। आहा उयो माथि त के हो, कतापट्टि हाल्ने?
माथि हो।
छेउबाट हाल्ने कि कतापट्टि हाल्नु? म कन्फ्युज भयो त। केटा ओर्ने यहाँ त
म त ओर्लिनु पर्छ यहाँ त।
जाँदैन मिचु दुईजना त्यहाँ।
यहाँ त्यहाँ त
ओ पिज्जा अब चाहिँ ल पिज्जा गाइजहरू यहाँ यो कुन बजार सोध्छ भाइलाई? अले चुक्ला मिन्ता यो ठाउँको नाम के हो बाबु? बोल्दैन त ल। कुन ठाउँ हो यो दिदी? भाल्चे हो? अब यस्तै हो, पिच हो माथिसम्म
जानुपर्ने कहाँ हो?
भेडा
भेटबाटो हो,
पिच हो? ए ल धन्यवाद। थ्याट मरिने रहेछ गाइस। थ्याट
त्यही त हो भेटबाटो।
बुझ्नु हो, त्यही हो।
उजी त
ए
त्यो फेरि यो बाटो छोडेर त फेरि माथि जानु भेटाबाटो जानुले त त्यस्तै हो, कन्ट्रोल हुँदैन।
अबे बाटो त के हो यो?
प्लिज आऊ
आउनु आउनु, पिज्जा कुदाउनु अब आइज बस। को को आयो? मेरोमा त इन्डिकेटर छैन, म त के बिचको हो? त्यसो भए नकुद्नु मलाई।
कहिले खाने के यस्तो यस्तो बाटो त कति लिएर आएर
खै यो गियर कतिमा भयो? जाम जाम
त्यो माथि त्यो दुबोहरूले सानो धाने के ढाल्ने म?
लाने हो र? चिप्लिन्छ हौ मिची यतातिर। पोस्टमा मात्रै बस एकछिन।
म झर्दिनँ।
पर्दैन पर्दैन,
चिप्लिन्छ त्यो भन्ने क्या
चिप्लिन्छ अरे अग्ने,
के हो?
चिप्लिन्छ अरे भाइ। ए यतातिर बाटो डङडङै केटा,
अरू त के होइन, चिप्लिने मात्रै हो। त्यो हेर त चिप्लेर छेउडी गयो भने चाहिँ
केही नहुँदैन
मान्छे
यहाँ। ए यहाँ त के पिच हुने उस भइरहेको छ त,
जे हान्ने
त्यही त भने नि गाइजहरू। यहाँ त ड्रिफ्ट, नेपालको बाटोमा त विदाउट के भन्छ ब्रेक सेक नहानिकन त्यतिकै ड्रिफ्ट ड्रिफ्ट ड्रिफ्ट। तर यो चिप्लिने माटो रहेछ, त्यही भएर भनेर चाहिँ अघि नै सम्झीले।
लायो लायो।
आयो कस्तो चिप्लिने हो घाँसमा,
ओ के हो
कस्तो चिप्लिने भने हेर्नु न।
लोड लाग्ने
हस् चाबी खै फेरि ल।
यहाँ
ए सो गाइजहरू अबे बाटो के हो त्यो, बल्ल तल आइपुग्यो होइन। अब माथि भेडा खान जान्ला हामी।
भेडा खाँदै यहाँ राख्छ अनि माथि माथि
ए हेर्नुहोस् यहाँ जुत्ताहरूलाई त रोपाइ गरेर जस्तो छ म होइन। अब के भने बाइक चलाउँदै थाको लाग्यो गाइजहरू तर आहा ओहो पिस। सो होइन पुरा जाडो महिना लाग्यो जस्तो भइरहेको गाइस हेरेर अब आहा गर्ने त्यो गाई अब भेडाहरू छ कि छैन अब भेडाहरू नि हेरौँ न होइन।
चढाउनु लिएर गएको
ए अँ यो माथितिर पुरै है भेडा थियो नि, भेडासँग नि अब टक्क बनाइदिउँ नि केटा गाइजहरू।
हिलो खत यहाँ त।
त्यही त भने यता गाइज कुदा बाइक कुदा सर। सो गाइजहरू हेर्न सक्नुहुन्छ तपाईँले यहाँ भेडाको खाना खानु रहेछ यो उनीहरूको घर। हट घाँस चाहिँ बाबाले रहेछ है, यस्तै घाँसमा चिपिनु हो क्या।
ओइ छाता होइन
च्याउको साथ ओइ कस्तो होला अब
त्यो जुनमा त्यही छिर्नु हुँदैन नि फेरि
थाहा थियो त। छाता गाइज हातले छुन्न भने खुट्टाले छुनुहुन्छ नि।
खान नमिल्नेवाला
गाइजहरू यहाँ पनि रहेछ।
खान नमिल्नेवाला होला।
अँ खान नमिलिहाले नत्र कहाँ छोड्छ यहाँ।
आइज छिटो आइज।
काली
भन्दाखेरि के भने मान्छे छोड्छ भने भाइ कपाल चाहिँ बवाल हल्लिरहेछ यो भाइ।
ओइ भाजी बेसी कुन चाहिँ हो?
उतै उतै
उता चाहिँ भाजी हो।
बे होइन, यहाँ तल्लोतिर बेसी होला नि। थत सास फुल्छ त मिचु यहाँ त ल। कत्रो ठुलो चढिदिने आइज है केटा। गाइजहरू हामी त बाइक पनि डराउने मान्छे पनि डराउने। आइज जान्छ ज्यान।
Wow wow
ओ उता छाङ्गा नि रहेछ त।
नाइस।
गाइज चाहिँ फर्स्ट टाइम थियो मेरो यसरी चलाएको, न त पिज्जा मात्रै हो मैले चलाउने। अनि यस्तो बाटोमा बाइक लिएर सक्छ त हामीले? कुन घाँस हो यस्तो भाइ? खतरा खाले रहेछ त। ल गाइजहरू हेर्नु त, पसिना पसिना भयो होइन, टक्क आएर होइन।
रोपा
भ्यू हेर्नु न गाइज पहिला सुरु होइन त,
मम्मी सब है अनि यहाँ होला फुमु झन् यहाँ गैरीतिर होला क्या।
उतातिर होला मिचियो।
त्यो ठुलो झन् आएको पानी हेरेको सुन्नु झन् त।
ल टक्क मिचियो होइन। सलाङ खोला उताबाट आउँछ नि, उताबाट उ सलाङ खोलाको बाटो थियो।
उता सामरी नि यहाँबाट जान्छ।
गाइजहरू यत्तिको भएन गाइजहरू यहाँ होइन। अब भ्यू हेर्नु गाइज, बादल हेर्नुहोस् न। आऊ अक्खा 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 अक्खा।
मिची उता गर्नु त तपाईँ क्यामेरा म मुद्नु पऱ्यो। मिची उता गर्नु त तपाईँ क्यामेरा म मुद्नु पऱ्यो।
मैले त मुखबाट नि फक फक मात्रै निस्किनु भने।
माथि आयो हरेसो गएको
ल गाइजहरू यस्तो उही
यहाँ त नि खाँदा
तेरो भ्लगतिर नि छिर्नु न भने यसो देखान्छ।
सलन मेरो मित भाइ, मेरो मित भाइ,
मेरो मित दाई, म उसको मित भाइ, अनि हामी अब
म उसको मिद्दा होइन।
मित मित
मित मित मित दाजुभाइ हामी चाहिँ अब आएको यसो घुम्न। अनि हामी यसो अब भेडा फार्मतिर आएको। अनि मैले चस्मा लगाएको।
लगा नि त लगाएको थिएँ।
ल अब हामी ल अब हामी अब के अब गीत गाउने आउनु भयो त म अब गाइदिइहाल्छु नि।
ल गाइस पदम नुवाकोटे पदम एउटा गीत गाइदियो नि त। अँ यता फोटो यता फोटो यस्तो भन्नु।
यो पट्टिबाट यो पट्टिबाट।
ल अहिले नगरौँ, अहिले एकछिन गरौँ ल। तर बवाल छ यार ठाउँ।
गाइस हेर्नु त्यहाँ माथि चढेर देख्यो भने हेऱ्यो भने त कस्तो होला झन् बवाल हुन्छ होला। ल गाइस यति अहिले।